आज कसले के बोले?
नयाँ र पुरानाका कुरा आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, सङ्घीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन्? ती सबभन्दा पुराना हुन्। ती दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्? तपाईहरुले भनिदिनुहोस् जनतालाई, घर घरमा गएर, टोल टोलमा गएर, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जसले जनताको हक अधिकार र पहिचानको निम्ति लडाईँ लड्यो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। त्यो चाहिँ पुरानो रे। दलाल र बिचौलिया, उनीहरूको गुणगान गाउने ती चाहिँ नयाँ। तपाईहरुले भनिदिनु पर्यो जनतालाई राम्रैसँग, नयाँ केलाई भन्ने? जसको विचार नयाँ छ त्यही नयाँ हो, जसको एजेन्डा नयाँ छ त्यही नयाँ हो, जसले राष्ट्र र जनताको हितको निम्ति आफूलाई समर्पित गर्छ त्यही नयाँ हो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हजारौं शहीदहरूको त्याग र बलिदानबाट स्थापित भएको यो परिवर्तनको छायामा बसेर या परिवर्तनको माध्यममा बसेर अझ यसकै वाहकहरूलाई गाली गर्ने नयाँ हुन सक्दैन। यो कुरा तपाईहरुले जनतालाई भनिदिनुपर्छ, बुझाइदिनुपर्छ। राष्ट्र अहिले सङ्कटमा छ। तथाकथित नयाँ भन्नेहरूका कारण सङ्कटमा छ। त्यहाँकारण यो सङ्कटबाट राष्ट्रलाई मुक्त गर्नको लागि एकचोटि फेरि बलियो राष्ट्रिय शक्ति पैदा गर्नु छ। नेपाली कम्युनिस्ट पार्टी त्यही राष्ट्रिय एकताको तागत पैदा गर्ने संकल्प, विचार, राजनीतिक एजेन्डा र संस्कारको परिणाम हो।
त्यहाँको स्पिल ओभर, त्यहाँबाट नभ्याउनेहरूलाई चाहिँ हामीले यो वडा नम्बर 13 मा अर्को एउटा स्वास्थ्य केन्द्र एकदमै चिटिक्क परेको, दुलै जस्तै सिँगारिएको, अति राम्रो पाटन हस्पिटलकै मतलब सुझाव र सल्लाह बमोजिमको फेसिलिटीहरू इन्स्टल गरेको एउटा चाहिँ हामीले अर्को एउटा स्वास्थ्य केन्द्र बनाइरहेका छौँ। निकट भविष्यमै त्यो हामी खोल्न गइरहेका छौँ। त्यो खोलिसकेपछिको अवस्थामा मलाई जहाँसम्म लाग्छ यो राष्ट्रिय स्वास्थ्य बिमा पोलिसी अन्तर्गत हामीले चाहिँ धेरै राम्रो सेवा प्रवाह गर्न सक्ने हुन्छौँ। र अहिलेकै बिन्दुसम्म आइपुग्दाखेरि यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्येमा ललितपुर महानगरपालिकाले पाटन हस्पिटलसँग सहकार्य गरेर जुन काम हामीले अगाडि बढायौँ, यो भनेको सम्पूर्ण पालिकाहरूको निमित्त एउटा असल अभ्यास हुन गएको छ। तसर्थ यसको निमित्त पनि म पाटन हस्पिटल म्यानेजमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर अहिले सुन्नमा आइरहेको छ नेपाल सरकारले पैसा तिरेन भन्ने।
पर्यवेक्षक र पर्यवेक्षण भनेको चाहिँ निर्वाचनका आँखा र कान हुन् भन्छु म, किनभने उहाँहरू त्यति डिटेलमा निर्वाचनको होल निर्वाचनको पनि आँखा र कान हुनुहुन्छ, निर्वाचन आयोगको पनि आँखा र कान हुनुहुन्छ। हामीले नदेखेको कुराहरू तपाईँहरूले देख्ने र सुन्ने मौका पाउनुहुन्छ। अब निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यो निर्वाचनलाई सफल र पारदर्शी बनाउने पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। पर्यवेक्षणको दौरानमा पर्यवेक्षकहरूले आफ्नो कामप्रति जिम्मेवार र लोयल हुँदै निर्वाचन आयोग, निर्वाचनमा खटेका कर्मचारीहरू, सुरक्षा निकाय, उम्मेदवार, राजनैतिक दल र मतदाताप्रति उच्च सम्मान देखाउँदै आफ्नो कामको जिम्मेवारी सफलतापूर्वक पूरा गर्नुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ।
नेपाल सरकारले बिमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो।
यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो। स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्नु पाइँदैन। त्यस्तै नेपाल सरकारको पनि बजेटभित्र परेको पैसाले काम गर्न पाइयो, कार्यक्रम बनाएको परिधिभित्र, कि स्रोत सहमति लिएर काम गर्न पाइयो। अब हाम्रो बिमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ।
अब निर्वाचन आयोग निष्पक्ष होस्, धाँधली रहित होस्, शान्तिपूर्ण तरिकाले गर्न सजिलो गर्नुपर्छ। तर राजनीतिक पार्टीहरूले पेश गर्दा विभिन्न प्रकारका गाली गलोज होइन तछार मछारको कुरा भन्दा सैद्धान्तिक आधारमा हाम्रा आफ्ना कुरा के हुन्, स्पष्ट हाम्रो आफ्नो दृष्टिकोण के हो, समाजवाद हो कि जनवाद हो कि लोकतन्त्र हो कि के हो, आफ्नो स्पष्ट दृष्टिकोण राखेपछि जनतालाई बुझाउन सजिलो हुन्छ। फेसबुकमा जे पायो उही लेखेको छ, गाली गलोज गरेको छ, तथानाम गरेको छ, यसले असहिष्णु निर्माण गर्ने, यसले पुरा एउटा दृष्टिकोणमा गलत हुने स्थिति देखिन्छ। वर्गीय दृष्टिकोण यो कसको पक्षमा हामी काम गर्दैछौँ, यस्तो राष्ट्रियता, जनजीवन र जनपरिवर्तनको दृष्टिकोण के हो, यसो कार्यक्रम र नीति सिद्धान्तको हामी कसरी प्रतिपादन गरेका छौँ र कसरी लागू गरिराखेका छौँ, तत्कालीन राजनीतिक कार्यदिशा के हो, सत्ता सङ्घर्ष र सहकार्यको नीति के हो, जनआन्दोलन र वर्गीय संसदीय भूमिकामा हाम्रो आफ्नो तालमेल भूमिका के हुन्छ, यावत कुराहरू छन्। यी यावत कुराहरूमा आफूलाई केन्द्रित बनाएर, केन्द्रबिन्दु बनाएर राख्दा उपयुक्त हुन्छ।
सिफारिस समितिको काम कर्तव्य अधिकारलाई हेर्ने हो भने सिफारिस गर्ने, राय तथा सुझाव पेश गर्ने भनेर त्यति हदसम्म मात्रै अधिकार दिइएको हुनाले यदि त्यसैलाई निर्णय मान्ने हो भने यहाँनिर गर्नुपर्नेछ भनेर भन्नु पर्यो। होइन, उसले राय सुझाव र सल्लाहका साथमा आफ्नो चाहिँ सिफारिस पठाएको छ भने निर्णय गर्नको निमित्त त कोही एउटा निकाय हुनु पर्यो समिति, र निर्णय गर्नको निमित्त त्यसपछि सम्पूर्ण कुरालाई मानिदिने हो वा त्यसमा चाहिँ कारण र आधार खुलाएर निर्णय गर्ने, यति हदसम्मलाई छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरि यो चेक एन्ड ब्यालेन्स पनि अपनाउनु पर्ने हुनाले यहाँनिर सूचीकरण गर्न सक्नेछ भन्ने कुरा नेपाल सरकारको अधिकारमा राखिएको कुरा हो। सिफारिस विभिन्न हुन सक्छ, त्यो मध्येको एउटा सिफारिस दिनुपर्ने कर्तव्य उसको हो।
हामीले छलफल गरेर केही विषयवस्तुहरू टुङ्ग्याएका पनि छौँ। छलफल बैठकमा टुङ्ग्याएका विषयवस्तुहरूलाई चाहिँ सचिवालयले मस्यौदा प्रतिवेदनको रूपमा तयार गर्न म निर्देशन पनि दिन चाहन्छु। यसै गरी मन्त्रालयले गर्नुपर्ने केही होमवर्कको विषयवस्तु पनि छ, भाषा मिलाउनु पर्ने विषयवस्तु छ, विज्ञ लिएर आएर यहाँ हामीलाई त्यो अल्झिएका विषयवस्तुहरूलाई चाहिँ सच्याउनु पर्ने विषयवस्तु पनि रहेको छ र हामी विज्ञसँग छलफल पनि गर्छौँ र मन्त्रालय गर्नुपर्ने तयारी पनि गरोस् भन्ने म सुझाव दिन चाहन्छु। कानुन मन्त्रालयले कानुनी विषयमा केही त अहिले राख्नुभयो वा र रको विषयवस्तु, त्यसलाई पनि अलिकति हेर्नको लागि म यहाँ कानुन मन्त्रालयलाई पनि सुझाव दिन चाहन्छु।
यो अहिले जुन सरकार छ यो सरकार आइसकेपछि मात्रै पनि वन नियमावलीको तेस्रो संशोधन भएको छ। त्यसले त्यो जानकारी गराउन चाहन्छु। त्यो संशोधन राजपत्रमा पनि आइसकेको छ र त्यसले सम्भवतः अहिलेसम्मको निकै प्रोग्रेसिभ सुधारहरू त्यसमा आएका छन्। त्यो भर्खरै भएको भएर यहाँहरू यो छलफलमा परिचर्चामा मान्छेहरूको कुरामा आउन बाँकी छ, तर जुन ढङ्गले आएको छ त्यो विगतदेखि कति चरणमा आइरहेका सुझावहरू तिनीहरूलाई सम्बोधन गर्दै आएको छ। त्यसमा विशेष गरी यो ढलापडा काठहरूको कुराहरू, त्यसको सहजीकरण गर्ने कुरा जुन उठेको थियो त्यसलाई सम्बोधन गरेको छ, त्यसलाई केही अग्रगामी भनौँ न त्यसलाई सहजीकरण गर्नलाई त्यो आएको छ। अर्को यहाँ कुरा आइरहेको यो जुन आइए इआइएसँग सम्बन्धित कुराहरू पनि जुन आएको छ, यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने कुरा र त्यसले पार्ने अप्ठ्यारोको कुरा कहिले आइरहेको छ। सर, यो संरक्षणमुखी जुन हाम्रो नीतिहरू थिए त्यसले दीर्घकालीन रूपमा यो हाम्रो यो परिस्थितीय प्रणाली इकोसिस्टमलाई मेन्टेन गर्छ।
त्यो निकै महत्त्वपूर्ण छ भनेर सबै सदस्यहरू, मान्य सदस्यहरूले पनि यो स्वीकार गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। त्यो आम मान्छेहरूको पनि बुझाइमा छ। कहिलेकाहीँ हामी यस्तो लाग्छ कि यो चिजले हाम्रो विकासका आकाङ्क्षाहरूलाई पछाडि धकेलिरहेको छ भनेर, तर यथार्थमा त्यो देखिँदैन। जसरी यसलाई सुधार गर्दै गयो भने त्यहाँ निकासहरू निकाल्न सकिने ठाउँहरू छन्। कहिलेकाहीँ केही विषयहरू चाहिँ अतिरञ्जित भएर आउने भएको भएर त्यसको यथेष्ट रूपमा त्यसले बाटै छेकिएको छ कि भन्ने जस्तो अवस्था हुने रहेछ। तर केही केही कुराहरू चाहिँ हाम्रो प्रोसेसलाई एकदम डिले गरिराख्ने, होइन, दोहोरो कामहरू गरिराख्ने त्यस्ता अवस्थाहरू रहेछन्। अहिलेको केही वन नियमावली संशोधनमा पनि ती कुराहरूलाई चाहिँ सहज गरिरहेको छौँ। जस्तो उदाहरणको लागि हामीले यो जुन भू उपयोगको लागि यो ल्यान्ड अक्विजिसन गर्नको लागि पनि क्याबिनेटबाट डिसिजन गर्नु पर्थ्यो, EIA approval पनि क्याबिनेट डिसिजन गर्नुपर्ने।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।